हाई एभ्रिवान, आज भने मेरो सधैँको सेड्युल सुरु भयो। मजाले घाम लागिरहेको थियो अनि सुँगुरलाई नुहाइदिनु पनि मन लाग्यो अनि भिजाइदिएको, रिसाउँदैछ सुँगुर पनि। हेर्नुहोस्, खोर पनि अलिक मैला भइरहेछ अनि यसलाई नुहाइदिने काम सुरु भयो मेरो। नुहाइदिनुपर्छ अब। नुहाउनु अगाडि चाहिँ मजाले भिजाएर यसको मैलाहरू ढडाउनुपर्छ। यसरी नै सबै सुँगुरहरूलाई म नुहाइदिने गर्छु। आज चाहिँ भिडियो सेयर गर्नु मन पऱ्यो, त्यसैले मैले भिडियो पनि बनाउँदैछु। गाउँले दिनचर्याहरू यस्तै चल्दैछ। अन्त दोकानबाट एउटा लाइफबोय साबुनले पानी पनि रेडी छ। अब यसलाई चाहिँ मजाले लाइफबोय साबुनले चाहिँ नुहाइदिने विचार गरेको छु। पहिला चाहिँ मजाले साबुन लगायो। यता एक तालमा त मैला जान्छ जस्तो छैन यो सुँगुर त। फर्स्ट राउन्ड एकदम साबुनहरू लगाएर यसलाई मजाले घोट्नुपर्छ। यसलाई सन्चो भयो, जिउमा मजाले कनाइदिनु। ऊ सुत्नु सुत्नु खोज्दैछ, सुत्नु चाहिँ हुँदैन है।
बानी भएको है।
यसरी नुहाइदियो भने चाहिँ लुतोहरू पनि जाति हुन्छ। मजाले रिल्याक्स भइरहेको छ। अब यसलाई मजाले साबुनहरूले घोटेर ब्रस पनि लाउँदैछु। ब्रसहरू लगायो भने चाहिँ यसको चायाहरू छ भने चाहिँ जान्छ। अनि यसको सरसफाइ हुँदैछ, स्याहार्नु पऱ्यो नि, यसलाई पनि माया गर्नुपर्छ। विशेष मान्छेले भन्ने गर्छ यो हिलोमा बस्ने जात ए नसोर्दा पनि हुन्छ, सफा नगर्दा पनि हुन्छ भन्छ। एक्चुअलमा तर यसलाई सफा गऱ्यो भने चाहिँ के धेरै कुरोहरूबाट बाँच्न सक्छ। अब यो खोरेत भन्नेहरू हुन्छ नि, खोरतिर घाउ लाग्नेहरू, अब सफा राख्यो भने यसको खोरतिर घाउहरू हुँदैन हो, त्यो खोरेतदेखि बच्न सक्छ। हुन त सबैलाई सरसफाइको जरुरी पर्छ, मान्छेलाई मात्रै होइन पशु पक्षीलाई पनि। यसलाई त कसले नुहाइदियोस् बिचरा। अब यसरी सफाहरू गरिदियो भने चाहिँ कुनै पनि ब्याक्टेरियाहरूले एट्याक गर्दैन अनि यसको हेल्थ राम्रो हुन्छ। हुन चाहिँ नुहाउँदाखेरि सुँगुरको कानमा चाहिँ पानी नपार्नु भन्छ, कानभित्र पऱ्यो भने चाहिँ कान इन्फेक्सन हुन्छ भन्छ। तर अब म त यिनीहरूलाई डेली, यिनीहरूलाई आदत भइसकेको छ, त्यही कारणले गर्दा कानमा पऱ्यो भने यिनीहरूले टकटकाएर पनि, टाउको हल्लाएर टकटकाएर पनि फ्याँकिहाल्छ यी। पहिला मैले सुँगुरको ट्रेनिङहरू बस्दाखेरि पनि यही हो, सरसफाइमा ध्यान दिनुपर्नेहरू बताएको थियो सरहरूले। अनि म प्रायः नै सरसफाइ सफा त गर्छु, तर पानी लगाएर चाहिँ कोही कोही बेला, किनकि हाम्रो अलिकति ठन्डा जग्गा भएको कारणले गर्दाखेरि डेली सफा गऱ्यो भने यिनीहरूको खोर एकदम चिसो बस्छ, यिनीहरूलाई नै फेरि सुत्न असुविधा हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ it depend on my mood. अनि घाम लागेपछि मात्रै नुहाइदिने गर्छु। यस्तै गाउँले दिनचर्याको भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बाई बाई, टेक केयर।